ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, यतिकै सन्चो सुबिस्तै बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस् है। हेर्नुहोस्, हामीले जीवनमा जे दिन्छ नि त्यही नै फर्केर कतै न कतैबाट पाउँछै पाइन्छ। कसैलाई दुःख दियौँ भने दुःखै पाइन्छ, दान पुण्य जे गरिन्छ त्यो पनि पाइन्छ। अहिले त पाइन्छ पाइन्छ, आउनेवाला जन्ममा पनि त्यही फर्केर हामीले पाउनेछौँ है। अहिले जस्तो हामीले कर्म भोगिँदैछ नि, फल भोगिँदैछ जीवनमा, त्यो पनि हाम्रै कर्मको फल हो। एउटा राजा थियो, एउटा कथा सुन्नुहोस् है। एउटा राजा थियो कि त्यो राजाले कहिले पनि दान पुण्य नगर्ने, उसकोमा धेरै सरसम्पत्ति थियो तर कसैलाई पनि दान नगर्ने। जो भिख माग्ने आयो कराएर पठाइदिने, कोही गरिब दुखी आयो खानु नपाउने लु राजाकोमा पाइन्छ भनेर केही माग्नु आयो उसलाई पनि फर्काइदिने। अनि एक दिन साधु बाबा आउनुभयो। साधु बाबा आउँदाखेरि त्यहाँको दासीले भन्यो, राजा साहेब आज घरमा साधु आउनु भएको छ, के दिनुपर्ने भन्दा, अह मेरो यहाँ चल छैन, कसैलाई केही दिने, पठाइदे त्यतिकै भनेर भन्नुभयो। अनि दासी गएर भन्नुभयो, अहिले त केही पाउनुहुन्न, यहाँबाट जानुहोस् भन्दाखेरि, होइन म त जसकोमा पनि जान्छु केही न केही लिएरै जान्छु भन्नुभयो साधु बाबाले। अनि राजालाई फेरि दासीले गएर भन्नुभयो, साधु बाबा जानु मान्नु भएको छैन, केही दिनु अरे भन्दाखेरि अन्त राजा आए हेर्नुको लागि, कस्तो चाहिँ साधु रहेछ हौ यो राज म भएकोमा आउने माग्ने भनेर राजा निक्लेर आएर भन्नुभयो है साधुलाई, मेरो राजमहलबाट म कसैलाई पनि केही दिँदिनँ, तिमी फर्केर जाऊ भनेर भन्दै साधुलाई। साधु बाबाले भन्नुभयो, होइन म आजसम्म जहाँ पनि गएको छु केही न केही लिएर जान्छु, म एउटै घरमा माग्छु तर केही न केही लिएर जान्छु, त्यो मेरो एउटा रीति हो भन्दाखेरि साधु बाबा राजाले भन्नुभयो, मेरोमा दिने केही छैन तिम्रो लागि भन्नुभयो। केही न केही त होला नि, जो तपाईँलाई केही काममा नलाग्ने यस्तो चिज मलाई दिनुहोस् न त, जे पनि दिनुहुन्छ म खुसीले जान्छु भन्नुभयो साधु बाबाले। अनि मेरोमा त्यस्तो चिज छैन भने त हेर्नुहोस् न, केही त होला तपाईँकोमा, तपाईँलाई नचाहिने चिज दिनुहोस् न त मलाई भनेर भन्नुभयो साधु बाबाले। कति राम्ररी भन्नुभयो, तर पनि राजाले अन्त दिन्न भन्दा भन्दा पनि फेरि अब सोच्नु थाले कि मलाई नचाहिने चिज माग्दैछ साधुले भनेर यताउता हेर्नुभयो। हेर्दाखेरि त त्यहाँनिर उहाँको घोडा बाँधिरहेको, राजाको घोडा थियो, त्यो घोडाले हगिरहेको थियो त्यहाँनिर, गोबर थियो होइन, घोडाको गोबर। अनि साधु बाबालाई के भन्नुभयो, मलाई नचाहिने त ऊ त्यो घोडाको गोबर नै छ, यो गोबर लाने भनेर भन्नुभयो साधु बाबालाई। जाऊ त्यो घोडाको गोबर लगेर देऊ लैजाऊ भनेर भने कि साधु बाबाले भन्यो, होइन तपाईँको हातले दिनुहोस् न त भनेर भने। अनि राजा रिसाएर के गर्नुभयो, अब यसलाई दिएरै पठाउनु पऱ्यो यो गोबर भनेर गएर हातमा पन्जा लगाइकन यस्तो गरेर एक मुठी गोबर उठाएर उहाँको बोटकोमा हालिदिनु भयो। गोबर, घोडाको गोबर दिए। दिँदाखेरि त साधुले आशीर्वाद दिएर गए, हजुरले जे पनि दिनुभयो तपाईँको घरमा बढ्दै जाओस् भनेर तथास्तु भनेर जानुभयो। त्यहाँबाट जाँदाखेरि त साधु बाबा त गइहाल्नुभयो। भोलि बिहान उठेर हेर्दा त राजाको महलमा गोबरको ढिप लागिरहेछ। त्यो के अरे घोडाले त गर्यो गर्यो होइन, त्यहाँ मैला, त्यहाँनिर अझै घोडाको गोबर छ। त्यहाँदेखि उसको सेवकहरूलाई आदेश दिनुभयो, यो सफा सफा गर, कस्तो गनायो यो राजमहल त, किन गनाउँदैछ भने त घोडाको गु छ हौ राजा साहेब भन्दा सफा गर सफा गर, सफा गर्यो। फेरि एकछिनमा त अझै ढिप हुन्छ। फेरि सफा गर्यो सेवकहरूले होइन, जति सफा गर्यो त्यो बढ्दै जाँदैछ, जति सफा गर्यो त्यो बढ्दै जाँदैछ। भोलिपल्ट फेरि बिहान राजमहलमा उठ्दाखेरि त राजालाई डङ डङ गनाएर केही भएन भने के गनाउँछ यस्तो, मेरो घरमा यत्रो नोकरहरू छन् काम गर्ने, घर यस्तो गनाउँछ भनेर बाहिर निक्लेर हेरेको त झन् गोबरको त ढिप लागिरहेको। त्यति बेला अन्त राजाले के हो यस्तो सफा गर भन्दाखेरि, हजुर राजा साहेब हामी सफा गर्दा गर्दा थाकिसक्यौँ, जति सफा गर्यो त्यति नै बेसी भएर जान्छ, जति सफा गर्यो त्यति नै बढ्दै जान्छ भनेर भन्नुभयो है। त्यसपछि अन्त राजाले भन्यो के हुँदैछ भने त, अनि त्यति एकजना दासीले देख्नु भएको थियो, उहाँले भन्नुभयो, हजुर राजा साहेब तपाईँलाई साधु बाबाले आशीर्वाद दिएर जानुभएको थियो नि, तपाईँले जे दिनुभयो त्यो बढ्दै जाओस् भनेर, त्यसकै फल हो यो भन्दाखेरि चाहिँ अन्त त्यति बेला छक्कै पऱ्यो राजा, होइन त्यो साधु त पुरा जान्ने रहेछ, ज्ञानी रहेछन्।
शक्तिशाली साधु हुनुहुन्थ्यो त, मेरो घरबाट फर्केर गयो, खोज खोज त्यसलाई भन्दै खोज्नु जानुभयो। खोज्नु जाँदाखेरि त अब जस्तो जाने बेला भयो त्यति बेला पनि हेर्दैछ राजमहलमा त गोबरको ढिप भइसक्यो नि त, गोबरकै त्यो घोडाको गोबरै गोबर गोबरै गोबरै चारैतिर अब बढ्दै जाँदैछ बढ्दै जाँदैछ। त्यहाँदेखि राजा घोडामा बसेर गए त्यो राजा साधुलाई खोज्नु। साधुलाई खोज्दा त जङ्गलको बिचमा कुटियामा बसिरहनु भएको थियो साधु बाबा। साधु बाबा सानो कुनै सानो ट्यानो साधु बाबा होइन, एकदम ठुलो ज्ञानी होइन, ब्रह्मज्ञानी साधु बाबा हुनुहुन्थ्यो। अनि त्यहाँदेखि गएर राजा साहेब गएर चाहिँ त्यो साधुको चरणमा झुकेर माफी मागे कि साधु बाबा मैले गल्ती गरेछु, मलाई माफ गरिदिनुहोस् भनेर माफी माग्दाखेरि साधु बाबाले किन म माफी माग्नु, म को हो तिमीलाई माफी माग्दिने भन्दाखेरि होइन तपाईँलाई मैले यस्तो यस्तो गरेको थिएँ, आज मेरो घर राजमहलमा त गोबरकै ढिप भइरहेछ बढिरहेछ, के गर्नुपर्ने कसो गर्नुपर्ने त्यति बेला सोध्नु हुँदैछ। अन्त राजा साहेब तपाईँ धन दौलतको धनी हुनुहुन्छ तर मनको साह्रै गरिब हुनुहुन्छ, तपाईँको यो कर्मको फल हो, योपालि त अब तपाईँलाई अब चारैतिर गोबरै गोबर बढ्दै जान्छ, अब मरेपछि पनि तपाईँलाई यही गोबर नै खाएर बस्नुपर्छ, तपाईँको आत्माले पनि यही गोबर खानुपर्छ भन्दाखेरि चाहिँ होइन मलाई माफ गरिदिनुहोस्, अब म के गर्नु भन्दाखेरि चाहिँ त्यति बेला साधु दयालु हुनुहुन्थ्यो। उहाँले अन्त बुद्धि दिनुभयो कि ठिकै छ, अब आजदेखि तिमी दान दिने बानी बसौ, तिमीले जे जे दान दिन्छौ त्यही त्यही तिमी पाएर जान्छौ, तिमी आजसम्म कसको लागि गर्दैछौ, यत्रो धन दौलत लुकाई लुकाई राख्दैछौ, लोभ गरेर राख्दैछौ, कसको लागि हो? तिम्रो परिवारको लागि। परिवारको सबैको आफ्नो आफ्नो कर्मको फल भोग्नेछन्, उनीहरूले जस्तो कर्म गर्छन् त्यस्तै फल भोग्छन्। तिमीले गरेर कसैको जिन्दगी बनाउनु सक्दैनौ, तिम्रो आफ्नो कर्म राम्रो गर त तिम्रो पनि जीवन धन्य भएर जान्छ। धन दौलत नै सबैभन्दा ठुलो हुँदैन, त्यो पनि त एक दिन घटेर जान्छ होइन। पछि त के थाहा तिमीलाई भिख माग्ने बनिनुपर्छ कि के थाहा, कसैलाई थाहा हुँदैन। त्यही भएर अहिले कर्म राम्रो गर, दान पुण्य गर्दै जाऊ, त्यही तिम्रो लागि राम्रो हुन्छ भनेर भन्दाखेरि त्यहाँदेखि राजा फर्केर आएर दान पुण्य गर्न थाल्यो। त्यसपछि उसको मनमा पनि आनन्द पायो। पहिला त चिन्ता फिक्री हुने होइन, रिस मात्रै उठ्ने, अब रिस क्रोधदेखि पनि ऊ कम्ती हुँदै आनन्दको साथमा जीवन बिताउन थाले। भगवानको पनि आराधना गर्न थाले। दान पुण्य जति सक्दो उसले दान गर्दै गए। दान गरेर पनि उसको राजमहलमा घटेन है, केही कुरो पनि घटेर गयो, धन दौलत पनि घटेन होइन, खानाको भण्डार पनि घटेर गएन, जति दान गरे त्यति बढ्दै गयो। त्यस्तो हुन्छ। हामीले पनि मन सरल राखेर भगवानको आराधना गऱ्यौँ, गरिब दुखीलाई हेरकोर गऱ्यौँ, दान पुण्य गऱ्यौँ भने त्यो हाम्रै लागि हो। हामीले कसैलाई पैसाको दानहरू गऱ्यौँ, केही कुरो दान गऱ्यौँ भने हाम्रो घरबाट घटेर जाँदैन, त्यो बढी नै भएर जान्छ। जे दिन्छन् त्यही नै हामीले फर्केर पाइन्छ। यो कथाको यही सार थियो। हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब।